कुट्यो रे त बुढा।
र मुत्ने गरेर पाउलास् नि जाँठा यहाँ फुर्ती गरेर।
त्यस
त्यहाँ ऊ बालनले सिकाइन्थ्यो कि मलाई के के यहाँ इन्डियाको यसो गर उसो गर भनेर बोलाएका होला नि मोदीले।
ठुलो रिस उठ्यो भने मान्छे काटे थाहा पाउँदैनन्, रिस कडा नि त।
तातेर बसिन सक्ने
अनि जस्ताको तात छ नि।
अरूले देखेदेखि अनि मार्दैन झ्याक्ने त यस्तो यो हैजा आएको बेला कहाँ बोकेर हिँडेको हाम्रा।
सोलिङ नि राम्रोसँग गर्दै भए त हुन्थ्यो, तर हुँदै नहुनुभन्दा त यो भएको ठिक। तर यी मान्छे डेन्जर।
भुरुक्कै भुरुक्कै सेलाउनु।
हजुर
हेलो, किन भात आएको? भात पकाउनु दिउँ नि।
हजुर। अनि हामी त पकाएर होला भनेर आएको त,
मुत्ने गरेर पाउलास् नि, अहिले जानकारी दिनु पर्दैन।
थुक्क भोकै आइयो।
खाएर आएको त ठिकै पारी
छैन खाएको, मासु लिएर यहीँ खाने भनेर आएको।
अघि नै क्या भन्नु पर्दैन त, बिहानै जानकारी दिनु पर्दैन। यस्तो यस्तो गर्दैछौँ हामी, त्यहाँ के गर्ने तयार गरिराख भन्नु पर्दैन। तेरो ठ्याम खालास् नि, लु भात बसेर खा।
खान मासु त सब पकाएर खाऊँ न मासु छ।
हिजो 12 किलाको मैले लगेर भिरबाट लडाइदिएँ जाँठा।
ला के के
त किन ल्याएको त?
थुक्क थाहा नै भएन, 1 किलो ल्याइयो।
ऊ 12 किलाको यत्रो ऊ त्यो रातो पठाङ्ग्राको जोडी लगेर लडाइदिएँ मैले उहाँ भिरमा पर।
कुकुरहरूले खान्थ्यो होला नि, स्यालहरूले, स्यालले खान्छ होला।
अनि खाओस् त, जेसुकैले खाओस् त, यहाँमुनि राखेर फोहोर गनाएर हैजा अचेलभरि गर्मीमा हैजा आइरहेछ, फेर्ली फेर्ली मर्न थाले। अनि लो उतै जा है हैजा भनेर ओ पर भिरमा लगेर अनि डोकै घोप्ट्याइदिएर आएको।
डोको सुत्दै डोको नि उतै किन फ्यालेर डोको?
अँ फ्यालिदिएको। त्यो जुत्तो जाँटो डोको के काम त, त्यत्रो बाख्रा त गयो। त्यो जाँटो डोको त यसो चोया काटेर खिचडी बन्द भइहाल्यो।
त्यो पनि हो।
अँ सँगै लिएर जा त लु अब हैजा कसले छोडो यो हैजा।
नाम्लो नाम्लो
सबै लडाइदिएको क्या उहीँ भिरमै।
कहाँको भिर छ है? त्यत्रो भिर कहाँ छ?
ऊ यो पर यता यो पल्लोपट्टि ऊ यो चुली डाँडो छैन एउटा यहाँ
मान्के हजुरबाकोबाट उतै
माथि यहाँ ऊ यहाँबाट लगेँ तेर्सै तेर्सै जङ्गलै जङ्गल लुकाउँदै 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 लगेर
अरूले नदेख्ने गरी
अरूले देखेदेखि अनि मार्दैन झ्याक्ने त यस्तो यो हैजा आएको बेला कहाँ बोकेर हिँडेको हाम्रातिर तेरीमा झ्याक्ने सार्न आएको त भनेर त्यहीँ लादी फर्काउँदैन झ्याक्ने मान्छेले वनमा धान दाउरा काट्ने बाख्रा बस्तु हेर्नेले अनि लगेर अनि यसो टहल गरेँ यताउति मान्छे रोइन्छन्।
फर्काउँछन्।
मेरो बालो मर भनेर छोडिदिएर कुदेँ।
भाग्नुभयो।
अँ
उस्तैले भेटायो भने लगेर खान्छन् त्यो।
खान्छन् जाँठा हैजा आएको। ए राधिका, यहाँ ऊ माइलो आइपुगेछ, भात जटारमा खाँदैछन् रे भनेर अहिले भनेको होइन मलाई।
अनि जटारबाट चाहिँ आउनुभएको घर के भयो?
र त जटारबाट त आयो कि चेनबाट आयो, जटारमा छन् अहिले ऊ माइली कहाँ मारे भनेर अहिले भनेको होइन।
हामी नखाइ आएका।
ऊ यहाँ ऊ लुगेर त अब अघि नै पकाएको भएदेखि सँगै मिल्दैन थियो भात।
के भयो त अनि? मालदिलले अनि उही खुवाउँछु भन्नुभयो नि त मलाई फोनमा।
अनि नखाइकन आएको यहाँ
खाएको छ क्या, नाटक किन गर्नुभएको?
मासु ल्याएको थियो यहाँ पकाएर अनि सबैजना खाने भनेर।
हो खाएको छैन हो? अनि बनाउँदा भइगयो नि त अनि कुन ठुलो कुरो? खोइ त आमा, आमा खोइ?
लु पकाउ पकाउ पकाउ, यहाँ व्यवस्था गर लु।
आउँदै हुनुहुन्छ, बुद्धि काम हुनुहुन्छ।
ए ल ल पकाउँछु ल ल ल ल ल।
सुन न, यहाँ व्यवस्था गरिहाल नि त तत्काल।
म त के भएछ भनेर साथै गयो।
ए तेरिका, अहिले म सोधेको थिएँ, तिमीलाई सोधेको होइन मैले।
मैले सोधेको क्या दिदीलाई, तपाईँ किन कराउनु भएको त फेरि?
र त अनि
दिदीलाई फोनमा सोधेको, दिदीले
खाएको
ऊ
अनि
हामीले, खाएको क्या, खाएको।
जटारमै छन् रे, खाँदैछन् रे। अनि किन ढाँटेको त झ्याक्ने फटा?
त्यही त दिदीले अनि उही खाएर आउँछन् भनेर भनेपछि मैले खाना कम बनाएको नि त।
हिजो 12 किलोको पठाएर मैले बोकेर लगेर उहाँ भिरबाट लडाइदिएको होइन त, भइगयो है।
पठ्याङ
ऊ बिहान त उठ्दैन है, घिस्याउँदा पनि को आउँदैन।
यार मगन त।
हे तेरीमा झ्याक्ने के खाएर त यस्तो मरिस् त अब भनेर अनि घुएत्र हानिदिएँ लगेर।
ठिक्क पार्नुभयो। खानु खानु ठुलो त्यति भए खानु। अनि ठुली ठुली भनेर कुट्यो रे त बुढा, बुढाले कुटेर मात्रै हिँड्यो कि भनेर उता कणेलसँगै बस, कृष्ण कणेलसँगै ती नाचगान बस भनेर कुट्यो अरे त।
र मुत्ने गरेर पाउला नि जाँठा यहाँ फुर्ती गरेर यहाँ अब्डी लाउँदै I अनि त्यो नचाहिँदो नचाहिँदो अब्डी मलाई लाउँछ भने अनि सजाय दिनु परेन अनि।
परो ठिक्क पार्नुभयो।
पछाडि
के भन्छन् सासुलाई
बिगार भन्दा यो मान्छे घर धेरै
बिगार गर्नु परे।
बिरुवा त मैले सानैदेखि चारफुल गरेर फुल बनाएको बाख्रामा
ल हेर जङ्गेका छोडिदिनु क्या, ठुलो नहसाउनु है खाना झुलाएर।
तैँले रोटी भन्दै थिइस्,
होइन म त त्यो भात खानुभन्दा अगाडि चाहिँ अलिकति भोक लाग्यो भनेको थिएँ, पछि त खासै खानु मन लागेको थिएन।
रोटी ल्याइछ भन्दै थिइस्।
ल्याएकै थियौँ त नि यो अचार रोटीहरू। ठुलो सरादिएको रोटी चाहिँ दिन बिर्सिनु भएको हो के?
होइन भइगयो नि, म त फालफुल ठिक पारेर चाहिँ नलिई बसौ भने चाहिँ क्या हो त भनेरको सोधेको मैले। त्यो अर्थ त किन चाहिएको थियो?
त्यही त, गाउँकाले मिठो मान्छन्, मिठो चिजलाई मिठो
अलि अचेलभरि खडेरीको फलफुल पाए मिठो मान्दैन जो पनि।
पाए कसले मिठो मान्दैन। त्यही दुःख ल्याइयो। ऊ घाँस कतिको छ?
कस्तो कस्तो ए ए
यहाँ पलौटो सलौटो यताउता बेच्ने घाँस
भन्नाले
हामी किन्नु पऱ्यो, एउटा गाडी लिएर आउँछु।
कतेरीमा देख्नु पलौटो सलौटो अरे, पलौटो घाँस यहाँदेखि लान्छ जाँटा।
पलौटो होइन कि अर्को अरू अरू।
ए सुक्खा घाँस, सुक्खा घाँस ओ पर यहाँ छ ओ कति लान्छ?
ए भैँसीमा ल्याउने
ओ होइन, ओ त बाइकमा चाहिँ सकेको लैजा केटा इनाम ल।
सबै ल्यायो भने बाइकमा
होइन तेरो बाइकमा अट्टाएसम्म ल ल तैँले लान सकेको लैजा ल।
म सबै लान्छु नि।
होइन लु लैजा न तैँले सकिस् तेरो बाइकमा ओ बाइकको रातो प्लेट फेर्नुपर्ने भयो अरे।
हो र? कसले? सरकारले?
यो कालो प्लेटमा चलाउनु नदिने निर्णय भयो अरे।
किन ठुलो
अब सरकारलाई आम्दानी चाहिएको छ, अब यहाँ दुनियाँभरका यी फटिया यातायातका साधनबाट आम्दानी गरौँ भनेर सरकारलाई।
भत्ता पनि बढायो अरे नि, बुढाबुढीको भत्ता पनि बढायो अरे नि।
बुढाबुढीको भत्ता, उही विद्यार्थी केटाकेटीको, यी दलितका डबल डबल बनाइदिएको त। अब 6,000 दिएको थियो भने
अनि सरकारले पैसा चाहिँ कहाँबाट ल्याउँछ ठुल्बा? 12,000।
पहिले, अहिले 12,000।
अनि सरकारले चाहिँ पैसा कहाँबाट ल्याउँछ ठुल्बा?
सरकारलाई त छाप छँदैछ, छाप लाउने, अमेरिकाबाट स्वीकृति लिने, बाँडिदिने।
के सजिलो, कर सर उठाउने होला नि।
संयुक्त राष्ट्रसङ्घले यो किसिम गर भनेर आदेश दिएपछि त्यसैमा चल्नु परिगयो।
अनि बालेनले त नेपालले नि भारतको सिमाना मिच्याएर छ, काहीँ काहीँ भारतले मिच्याएर छ भन्दै थियो त्यो त। अनि मान्छे कति रिसाइरहन्। नेपालले मिचो होला त?
त्यत्तिकै के त्यो ख्याल ख्याल क्या क्या यसो
तपाईँलाई के लाग्छ? ठुल्बा, नेपालले मिचो होला जस्तो लाग्छ कि काहीँ काहीँ मिचेन हुन त यत्रो तराईमा कतै कतै मिचो नि होला कि मिचेन जस्तो लाग्छ त।
नेपालले, नेपालको के तागत, तागत चाहियो नि, नेपालको तागत चाहियो नि।
अँ, नेपालले पनि। अनि बोर्डरमा आर्मी सार्मी नभएको ठाउँमा त मिचो होला नि अलिअलि भने क्या।
र त हो, तागत चाहियो नि, तागत बेगर त्यसै मिच्न पाइन्छ?
नेपालको ताकत छैन त इन्डियाको।
इन्डियाको त अब त्यत्रो राष्ट्रको त्यसले त खलाखुलुक चाइनाका सीमादेखिको लिने विचार गर भने लिइछोड्छ, अनि के गर्ने, मर्न मार्नु।
भनेपछि हामी नि इन्डियामा पो गाभिन रहेछौँ त उस्तै पऱ्यो भने।
इन्डियामा गाभिए पनि विकास चाहिँ फेरि इन्डियाकै सोसेर भेडाम झुडुम छिटो छिटो चलाइदिन्छ नि जताततै।
के को हुन् त विकास इन्डियामा? दुनियाँ मरेखान् भोकमरीले इन्डियामा।
आमामामा हो मर्छन् धेरैमा झ्याक्ने एक रोपनी जमिनमा इन्डियामा। अब यहाँ हाम्रो एक रोपनीमा 2-4 मुरी पनि फल्न गाह्रो मान्छ भने उहाँ 12-14 मुरी उब्जिन्छ।
त्यहाँ उब्जाएर अनि यतै बेच्छ फेरि नेपालमै।
त्यहाँ सिरु नउम्रिने ठाउँमा त्यो यो लीलाबहादुरले यसपालि उल्का मच्काइरहेछ, ओ परबाट पर पर गएर हेर्नुपर्छ, उसको सास छुटिएको होइन।
ए
मकैका फेद यतिखेर यत्र।
बालीले त्यसो भन्यो भनेर विरोध गरेर मान्छेले नेपालले कहिले मिचो कहाँ मिचो देखा तँलाई राजीनामा दे राष्ट्रघाती भन्दै के के पो भन्छन्। नेपाली अलिअलि त मिचो होला नि, अलिअलि ठाउँ ठाउँमा त सीमा छेउछेउमा बसेको हुन्छ नि त।
सक्दैन सक्दैन, नेपालले भोज छ,
होइन कि आर्मी पुलिस नपुगेको ठाउँमा त मिचो होला नि त खुसुक्क। सक्दैन,
केही सिक्दैन।
ताकतै पुग्दैन। जस्तै यो सीमा भरे होइन, उता इन्डिया भरे, यता यो तपाईँको भरे, तपाईँले केही काम पर्यो भने उतापट्टि गएर केही खुसुक गर्नुहुन्न त।
होइन, उसले दिँदैन नि त खुसुक्क,
राधिका, ए राधिका,
त्यहाँ उसका जमिनमा गएर खुसुक्क गर्नुलाई।
कहाँ गयो?
मोदीले बालेन शाहलाई बोलाएको,
भन्थे त एकचोटि तत्काल तत्काल बालन शाहलाई।
बालेन के जान्थ्यो? बालेनमा मोदीभन्दा कति गुणा राम्रो छ, कडा छ,
राम्रो त राम्रा,
कडा छ नि त।
कडा कडा कडा।
बोलीचाली पढाइ लेखाइ सबमा कडा छ।
हो, मोदी त नपढेको लठुवा, केही जान्दैन मोदी त। त्यहाँ ऊ बालेनले सिकाइदिन्थ्यो कि मलाई के के यहाँ इन्डियाको यसो गर उसो गर भनेर बोलाएका होला नि मोदीले।
त्यस होला।
त त्यही भरमा परिराख्नु।
किन किन
मोदीले यो के के सिकाउनु छ नि त, सानो राष्ट्रको नेता भइस्, अब यसो गर उसो गर, यो गर्दाखेरि यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ, यो गर्दा तेरो कार्यकालसम्ममा अवधिसम्ममा तैँले यस्तो यस्तो गर्नुपर्छ भनेर।
बस जोगिस् नत्र फेरि तेरा
त्यो के अरे पुल्ठा लाउलान् भनेर, पुल्ठा लाउलान् भनेर
राजालाई चाहिँ सिद्धाइयो होइन कि तिमीहरूको राजालाई चाहिँ सिद्धायौँ भन्दौ।
कसले मोदीले सिद्ध्याएको होइन
त्यस इन्डियाकै इन्टरपोलहरूले त कसले कसले सिद्धायो त?
ल के नुम्ला।
इन्डियाले जस्तो लाग्छ मलाई। तपाईँलाई
यी नेपालकै छँदैछन् नि, किन इन्डियाका आउनु पऱ्यो मलाई।
नेपाली नेताहरूले होला है खुसु खुसु खाना पाइन्छ भनेर।
त्यही
अनि ठुलबालाई
कसले खाने? यो त मलाई दिएका मान्छेले खाना, अनि
चाहिँ नदिने,
के हो के हो केरा?
मलाई दिएका हो नि त, मैले कसैले कहीँबाट ल्याएका होइन किनेर।
अनि ठुलबालाई चाहिँ नदिने।
ए झ्याक्ने, म यहाँका त पाकेका त उयो गल्लीतिर फ्यालिदिन्छु
मभन्दा केटाकेटी हो त्यो, होइन?
अँ
नि।
त्यो खान्छे भन्दा अर्काले मलाई खा भन्दा दिएछ।
यहाँ ऊ क्या भएका म त भुयातिर फालिदिन्छु उँधोतिर गल्लीतिर।
मेरो सासूलाई खुवाउनु भन्ने छैन नि। कसैले दिएर यो मेरो लोग्ने हो ल्याएर कप्लक्क खाँदो हो भन्ने पहिले गरे भए पो कसैले दिएको नि भाग लाउनु त।
हो, उहाँ सबै चातचित पार्दैछन्, ऊ सबै माथिबाटै गिराउँदैछन् त्यो ऊहरू घाँस।
क्या हो ए बिरुवाहरू त्यहाँभन्दा बढाएर धेरै 81 बढाएर के हो?
पछि फेरि प्रयोग गर्न सक्नु पर्यो नि गएर। ल यो
ठुलबाले चाहिँ अब आरु बखडा बेच्नलाई चाहिँ ओखलढुङ्गा जाँदै हुनुहुन्छ। ठुलबाको पनि फल्यो गोलभिडा होइन, आरु बखडा हो नि यिनीहरू।
म टमाटर भनौँ भन्नु होला, यो होइन, यो हाम्रो यहाँ हुँदी प्रशस्ति फल्ने फलफुल हो।
अर्ग्यानिक।
हाम्रो बेसीमा यस्ता हुन्छन्।
यो बाख्रालाई, यो मान्छेलाई, यो पछि खानलाई।
हेर यहाँ हेर, यहाँ हेर पोतिएको
ए त्यस्तो राम्रो घर छ है, म नै हेर्नु लगाइरहेको थियो।
हेत्तेरिका यस्तो करातिलो बनायो कि
हेरौँ हेरौँ लाग्ने
सहरकै जस्तो क्या।
एकचोटि। हाम्रो ठुलबा चाहिँ हाम्रो गाउँको सबभन्दा ठुला मिस्त्री पनि हुन्। अनि ठुलबाले चाहिँ चुप्ला न
मिस्त्री उ त्यो मुइलै बनाएको घर हो त, मुइले बनाइदिएको त्यो केटालाई।
ठुलबाले बनाएको घर चाहिँ हामी अब हेर्न जाँदैछौँ। हाम्रो ठुलबा चाहिँ एक नम्बरको मिस्त्री हुन्, गाउँभरिका दुई तिनवटा घर बनाइसके ठुलबाले।
हेड मिस्त्री हुँ म।
तपाईँले भने बमोजिम बनाएको हो नि, तपाईँले मिलाइदिएर बनाउनु भएको।
होइन,
कति दिन काम गर्नुभयो ठुलबा त्यहाँ?
यो किसिमले बनाउनु पर्छ भनेर मैले नै पहिले सुरुदेखि नै जग हालेको।
ए कति दिन लगाएर बनाउनु भएको भन्नु त तपाईँले?
त्यो करिब करिब त्यस्तै अलिक 40 दिन अलिक पुगेन होला।
अलिक पुगेन है। ए ल गाइस, अब हेर्नु हाम्रो ठुलबाको सिप होइन, कति सिपालु हुन्छ उहाँ चाहिँ। यो कस्तो राम्रो डिजाइन त, डिजाइन चाहिँ राम्रो छ है
तेरिका भनेसम्म पनि।
ठुलबा। हामी चाहिँ उता अगाडि अगाडि हालेछौँ।
ए
यो डिजाइन त ए वान बनाएको नि त यार। भित्र के मान्छे सरिसक्यो हो नि?
के
त्यसो जान मिल्दैन, नसरेको जान त हेरौँ।
सरेको छैन।
भर्याङ चढ्न मिल्छ? कुट्ला नि बाउ छोरालाई ड्याङ ड्याङ लु तिमीहरू।
हेलो छैन, कहाँ गए कहाँ गए?
ल ल ल ल
ए लु यहाँ लु बसौँ त, बसौँ त।
यस्तो
तर तातेर तातेर बसिन सक्नु
यहाँबाट यहाँ। अनि जस्ताको तात छ नि।
हिँड्दै
हिँड्नु। हजुर,
यो त पुस माघमा मात्रै बस्नु हुने रहेछ, अथवा त
भित्र उ गर्न मिल्छ नि।
फ्यानहरू राखेर चाहिँ हुन्छ है।
ल ठुलबाको डिजाइन यही हो।
तर राख्ला यसले फ्यान
खोइ सोध्नु न।
राख्छ। हेलो हेलो हेलो, खोइ त जेठो छैन खोइ, ओ जेठा निदा छ है।
सोध जाउँ जाउँ
यताबाट लु हिँड्नु,
ल हिँड्नु न। यहीँबाट चढ्न मिल्छ क्या हो?
के मिल्दैन।
मिल्छ। कहिले घुम्नुहुन्छ त्यत्रो लौ?
म त
अब माथि रोशनहरूका पनि जाऊँ एकचोटि।
रोशन कहाँ
नजाने किन ठुलो?
म त जानु
म मात्र बोलचाल छैन क्या? छैन अहिलेसम्म? किन?
यो अपराध
आफ्नो दाजुभाइसँग नि के को नबोल्नु त?
यसले गर्दाखेरि कत्रो बबाल मच्काइदियो त्यो अस्ति त्यो पानीले पानीमा
कहिले पानीले? ए यहीँ छेउबाट हेरौँ न त रोडमा कि
त हिँड्दै गरे जान त त्यहाँबाट कुटेर न त कुटेर कहाँनिर कुटेर
यहीँ रोडबाट हेरौँ न। खोइ मलाई कुट्यो भने ड्याङ्क ड्याङ्क लात्तै लात्तै। ल यो त मुजी चोर्न पो आएछ
यही गर्ने
ठुल्बा। यो ओ
भाँची काम लाउँदै
के हो अरे यो मान्छे?
यो काँचो हो कि हुन चाहिँ ऊ जेठो अमिन पर्न कता इटारी हो कि काठमाडौँ गएछ। यसले चाहिँ यहीँ ओखलमा इन्जिनियर अब रिजल्ट आउने बेला भयो यही असारमा।
अनि अहिले चाहिँ काम छैन?
अहिले त अब के त्यो रिजल्ट नआएसम्म मेरो काम छैन भन्छ।
फोकटे बोलाम त यता एकछिनमा आउनुभयो।
आउँछ आउँछ आउँछु भन्छ त्यो अघि मलाई।
हँ हो।
म एकछिन पछाडि निस्किन्छु है बा भन्नु।
उसको बासा चाहिँ तपाईँको बोलचालै छैन।
के
बासा अहिलेसम्म बोल्नुहुन्न
म त
किन त? आफ्नो
के गर्नु? हजुर ए माइलाले ए अँ त्यही लिएर त आएको त बर न म त यहाँ ओ किन आउँछ र काम नपऱ्यो भए त।
ठुलोबाउले मारिहाल्छन् नि, यति आयो भने त यिनले त कुट्छन्।
अँ अँ
लौ होइन, ठुलो रिस उठ्यो भने मान्छे काटे थाहा पाउँदैनन्, रिस कडा छ नि त, उठेपछि त मारी छोड्दैन हो। ठुल्बा, ए ठुल्बा सुन्नु त, ठुल्बा सुन्नु त, ए ठुल्बा, रियासाकी आमाले के भनेको, नकुद्नु न, यो बुढेसकालमा नि बुढो हड्डी दुखाउँदा लगेर कुदेका। यो मेरो बाबु कति छिटो कुद्या। ल गाइस देखिहाल्नु ठुल्बाको सिप।
है
के भन्छन् ठुली मम्मी?
डाँडा जेठाका भैँसीका ताँत भन्थे, डाँडा जेठा गाईका ताँत भन्थे,
पहिला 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 लो हेर
डाँडा जेठा बाख्रा भन्थे, डाँडा जेठाका माछा मासु भन्थे।
ओ च्याङ्ग्रामा माझघरे बुढाका भैँसीका ताँत दे तँलाई के थाहा?
आमा, मैले सुनेको,
ए आमा आमा गर्छस्।
सुनेको क्या।
ओ हामी त्यहाँ ओ पोखरीतिर जाने बेलामा ओ ती बुढाका ओ बाटामा 15-20 मिनट ओल्टो कोल्टो लगाएर उभिँदा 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 गरेपछि ती ताँत सकिन्थे र अनि
अहिले अब पुरा किन भएर
त्यत्रा गाई बस्तु है।
त्यस्तै हो। यो 25-30वटा क्या फेरि एक नाचका यत्रा यत्रा। आमामा के धरा हो ती हिमालका हावाले गर्दा
अँ हिमालको हावाले होला।
एक नाचका हो फेरि
ठुली मम्मी यहाँ तल त्यस्तै घर बनाउने भन्दै थिइन्, अब पछि
हाम्रो
लिलेको जस्तो।
यो तल, अँ होइन हाम्रो जस्तो तल,
यति मकै पनि त थिएन ल्याएर हिँड्थ्यौँ।
ए अँ अब हाम्रा केटाले 2-4 वर्ष पछाडि बजेट हालिदियो भने हामी यो त्यो मात्रै नबनाएर काठमाडौँका
त्यो तपाईँहरूको तल क्या गाई बज्ने ठाउँमा।
छोरी जाने।
जस्ता यो काठमाडौँको जस्तो गरेर यसलाई हामी यो ढलान गर्छौँ नि रड ओछ्याएर।
ए यो जाँठो पुरानो घर तिमीलाई गर्छौ।
यसलाई पहिले पखाल्छौँ, हेर फोहोरा लाएर पखाल्छौँ, माटो सबै निकाल्छौँ, अनि त्यहाँबाट प्लास्टर गरेर लाउँछौँ, अनि यहाँ यो उँभो निकालिदिने, अनि ठ्याप्प रड तेर्स्याएर पुरा चारैतिर।
अँ लो हेर, अँ यहाँ रोड पनि छैन, तल गर्ने हो क्या राम्रो खालको बनाउने यहाँ।
होइन यो यो यो
खर्कबहादुरको इच्छा म बुढानी झ्याएर पुरा गरेँ
एकछिन,
बाजेको क्याती हो कि
हेरिमाइला।
अँ यही
यसलाई पहिले नसखारिकन
म त यो घरलाई सघाइदिन्छु
ससुराको इच्छा,
अन्त नगर्ने, बुझिस्?
तल बनाउन बनाउँथे
बुहारीले तल बनाउने भन्दै हुनुहुन्छ।
होइन
न एउटा गाडी ल्याउँदा बाइक आउँछ
त्यो पनि हो, त्यहाँ पनि बनाउँला।
न कबाडीमा यस्तो भएछ।
यसलाई पहिले यो दुई कोठाकोलाई चाहिँ एक ढलान चाहिँ
यो सबै झिकेर
दुई
गरिदिने, एक
गर्छु।
तिन भाइ छोरा भए लोही छुट्टा राख्नलाई पनि गरौँ भने चारजना सधैँ चाहिँ एकै ठाउँमा बस्ने तल बनाउन गइयो होइन सन्तोष।
ढलान चाहिँ। यताको सडक पर्दा यहाँ बस्ने,
अँ
यहाँ त गाडी नै आउँदैन, के गर्ने कबाडीमा क्या
त्यताको सडक पर्दा त्यता बस्ने, त्यस्तो
यहाँ केही रोड पनि छैन, गाडी पनि छैन भनेर कि
रोड छैन क्या अलि अलि क्लास
होइन।
रोड दिने भए चाहिँ यताबाट ल्यायो भने फेरि
यसको रोडको आइपुग
अब गाडी मोटर भन्नलाई मन भएपछि तिमीहरू पनि स्वास्नी भएपछि आउँदैन।
हेलो
ठुलो त कुद्यो त।
आज बुवाको गुरु
ठुली मम्मी आएकाले के विधि खुसी भयो?
छोरी मम्मी आएको अरे।
होइन, म स्वास्नी ल्याएपछि र महिना भएपछि तिमीहरूका गाडी आउँदैन यतातिर।
त्यो त कहाँ आउँछ नि,
कसका सन्तोषहरूका हामी ल्याइहालिन्छ एउटा गाडीसँग मतलब।
सन्तोषहरूका। अनि मासुवा पैसा चाहिँ दिइहाल।
पर्दैन के को मासु पैसा।
नानी सुनि
कसलाई त्यत्रो गरेर बोको? हजुर है, अर्जेन्टी अर्जेन्टीको अर्जेन्टी यत्रो बोको हाल्नु त नि।
के छ त अर्जेन्टी, त्यो एउटा फर्सीको गट्टो।
हेलो ठुल्बा, अब तपाईँलाई अब तपाईँ त्यहाँसम्म नजाने।
के नानी बसन भनेको आज बसन भनेको
ल म लागेँ ल।
भोलि चाहिँ जाम्ला न दुई बाउ छोरा बसन भनेको हो।
तपाईँ लगेर कहाँ मिस्त्री बढिहाल्छ नि है। होइन ठुला सिपालु छन् है।
त्यो पनि हो। उहाँका मिस्त्रीहरू भड्किन्छन् म गएपछि।
अँ राम्रो बनाएर हाम्रो त सिपै रहेछ, यो बुढा त कडा रहेछन् भनेर।